म चाहिँ F1 student हो, म यो कलेजमा पढिरहेको छु। मैले एड्रेस चेन्ज गर्दाखेरि युएससिआइएसको उसमा वेबसाइटमा गएर कसरी चेन्ज गर्ने, मैले के गर्ने हो, कसरी एड्रेस चेन्ज गर्न मिल्छ भनेर सोधिरहनुहुन्छ। हजुरहरू चाहिँ यदि स्टुडेन्ट हुनुहुन्छ, as a full time F1 student हो, भिजामा हो भने तपाईँहरूले युएससिआइएसको वेबसाइटमा गएर प्रोफाइल क्रिएट गर्ने, AR 11 form यताउता केही पनि गर्नु पर्दैन। हजुरहरूको लागि चाहिँ स्ट्रेट फरवर्ड प्रोसेस भनेको जाने, आफ्नो designated student officer, DSO, international advisor जो छ त्यसलाई गएर, ल मेरो चाहिँ नयाँ एड्रेस यो, I want to update this address on my USCIS SEVIS अथवा सेभिजमा अथवा युएससिआइएसमा भन्नुभयो भने they will understand it, their assignment. उनीहरूले गरिदिन्छ, उनीहरूले अपडेट गरिदिन्छ। सो यसमा चाहिँ कुनै पनि कन्फ्युजन नहोस्। धेरै स्टुडेन्टहरू चाहिँ कन्फ्युजनमा परेको देखिरहेको छु। हो, एड्रेस चेन्ज गर्नु भएन भने that can create huge mess होइन। तपाईँको अब डिपोर्टेसन समेत भएको छ यो एड्रेस चेन्ज नभएर। अनि एड्रेस चाहिँ अपडेट नभएर चाहिँ तपाईँको ओपिटीको टाइममा आरएफई आउने प्रब्लमहरू चाहिँ हुन्छ होइन। त्यो भएर मेक स्योर विदिन 10 days तपाईँले आफ्नो एड्रेस चेन्ज गर्नुभएको 10 डेजभित्रमा चाहिँ एड्रेस अपडेट गरिसक्नुपर्ने हुन्छ। आफ्नो डेजिग्नेटेड स्टुडेन्ट अफिसरलाई गएर भन्नु।